नमस्ते सबैलाई। आजको हाम्रो टपिक रहेछ what is C, C भनेको के हो त है। र यो भिडियोमा चाहिँ आजदेखि हामी चाहिँ not only हामी डिस्कसन्स मात्र पहिला गर्थ्यौँ होइन, धेरै स्टुडेन्टहरूले भन्यो सर हामीलाई चाहिँ एज अ नोट पनि प्रोभाइड गरिदिनु, हामीलाई एक्जाममा लेख्न सजिलो होस्। सो आजदेखि हामी चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि हामी केही कुरा गरौँला है त। सो हाम्रो टपिक के रहेछ, what is C, C भनेको के हो त है त। सो हामी अगाडि बढौँ, के हो सी भनेको त हेरौँ त। फर्स्ट पोइन्ट के लेखेको छ, high level general purpose programming language. C भनेको के हो, it's a high level general purpose programming language भनेको सी भनेको एउटा हाई लेभल ल्याङ्ग्वेज हो र जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हामीले अलरेडी पहिला नै कुरा गरिसकेका छौँ, जेनरली ल्याङ्ग्वेज कति टाइपको हुन्छ, तीन टाइपको हुन्छ, थ्री टाइपको हुन्छ, machine level language, assembly language or low level language and third high level language. C भनेको के हो, high level language. High level ल्याङ्ग्वेजमा के हुन्छ, जेनरली सिन्ट्याक्सहरू इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिन्छ, त्यही भएर हामीलाई सजिलो हुन्छ। हामीले अलरेडी प्रिभियस भिडियोमा एसेम्ब्ली ल्याङ्ग्वेजको बारेमा कुरा गरिसकेछौँ। सी बनाउनुको रिजन के थियो भने पहिला जति पनि अपरेटिङ सिस्टमहरू थियो, एप्लिकेसन्सहरू थियो या सफ्टवेयर थियो, सबै पहिला एसेम्ब्ली ल्याङ्ग्वेजमा बनाइन्थ्यो। त्यही प्रब्लमलाई सल्भ गर्नको लागि के लन्च गर्यो, के डेभलप गर्यो, सी भन्ने ल्याङ्ग्वेज डेभलप गर्यो। कसले डेभलप गर्यो, डेनिस रिचीले। कुन टाइममा, 1972 बेल्स ल्याबमा है त। यो चाहिँ कहिले नबिर्सिनु होला तपाईँहरू, यो कुरा चाहिँ मेमोरीमा सेभ गरेर राख्नु, ब्रेनमा सेभ गरेर राख्नु। जसरी हामी कम्प्युटरको हार्ड ड्राइभमा आफ्ना फाइलहरू सेभ गर्छौँ फर the long टाइमको लागि, त्यस्तै नै यो सी भनेको के हो, सी कसले बनाएको हो, सी किन बनाएको हो, सी कुन टाइममा बनाएको हो, सी बनाउनुको मुख्य रिजन के थियो, यो कुरा चाहिँ तपाईँहरूले आफ्नो ब्रेनमा सदाको लागि सेभ गरेर राखेको हुन्छ। किनभने तपाईँहरू जति बेला जबमा जानुहुन्छ इन्टरभ्यूमा सोध्ने प्राय क्वेसनहरू यिनै हुन्। सी भनेको के हो, सी कसले बनाएको हो, सी बनाउनुको मुख्य रिजन के थियो हैन, सी कुन पर्पसको लागि बनायो हो, सी कहाँ बनाएको हो है, यो सब कुराहरू तपाईँहरूले आफ्नो ब्रेनमा सेभ गरेर राख्नु। सबभन्दा बढी इन्टरभ्यूमा सोध्ने क्वेसन यही हो, इफ तपाईँ एज अ सी डेभलपर कहीँ जानुभयो भने है त। नेक्स्टमा हामी के लेखेको छ, created by Dennis Ritchie in early 1972 at Bell Lab. हामीले पहिला नै भनेको थियौँ सी चाहिँ कसले बनाएको हो, डेनिस रिचीले। कुन टाइममा बनाएको हो, 1972मा। कहाँ बनाएको, बेल्स ल्याब, जुन चाहिँ अमेरिकाको न्यु जर्सीमा अवस्थित छन् है। यो कुरा एकदम क्लियर भयो। हामी फेरि भनिदिन्छौँ सी भनेको के हो, it's a high level general purpose programming language created by Dennis Ritchie in early 1972 at Bell Labs है। Now third point, it is originally designed to implement the Unix, offering the both efficiency and flexibility in system level programming. हामीले अलरेडी यो कुरा भनिसकेका छौँ, सी डेभलप गर्नुको मुख्य रिजन के थियो, Unix operating system. Unix operating system design गर्नको लागि नै सी को डेभलप गरेको हो। किनभने पहिला के थियो, सी आउनुभन्दा पहिला के थियो, जति पनि ओएसहरू थियो, एप्लिकेसनहरू थियो, सबै एसेम्ब्ली ल्याङ्ग्वेजमा डेभलप गर्थ्यो। त्यही भएर जुन चाहिँ एकदमै कम्प्लेक्स हुन्थ्यो, plus hard to maintain, rewrite गर्न पनि एकदमै गाह्रो हुन्थ्यो। त्यही भएर त्यो प्रब्लम सल्भ गर्नको लागि नै के गर्यो डेनिस रिचीले 1972मा सीको डेभलप गरेको हो है त। यो कुरा एकदम क्लियर भयो। नेक्स्ट पोइन्टमा अब हामी हो, यो पोइन्ट एकदम ध्यान दिएर, C is a structure procedural language that allows programmers to write modular and reusable code. हेरौँ है, सी भनेको के हो, एउटा स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज। स्ट्रक्चर भनेको के हो भने हामी एउटा फर्मेटमा बसेर काम गर्छौँ, हामी एउटा ब्लक्स अफ कोडमा बसेर काम गर्छौँ है। स्ट्रक्चर भनेको यो कुरा एकदमै क्लियर हो है। यहाँ चाहिँ दुई तिनवटा कुरा छ, structure, procedural, modular and reusable. यो चारवटा जुन पोइन्ट छ एकदमै क्लियर हौँ। स्ट्रक्चर मिन्स भनेको, structure means the program is written in a clear organized way using a blocks of code. भनेको के हो भने हामी स्ट्रक्चर भनेको जुन कोड लेख्छौँ त्यो एकदम क्लियर हुन्छन्, अर्गनाइज वेमा हुन्छन्, प्लस ब्लक्स अफ कोडमा हुन्छन् है। भन्नाले के भन्न खोजेको भने कोड डिभाइडेड हुन्छ सानो सानो पार्ट्समा, एकदमै म्यासिभ चाहिँ हुँदैन है, ऱ्यान्डमली चाहिँ के पनि हुँदैन, एकदम एकदम क्लियर हुन्छ कोड। हामी डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड गर्छौँ, त्यसलाई स्मल स्मल पार्ट्समा डिभाइड गर्छौँ, त्यही भएर त्यसलाई स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ। C is a structure programming language पनि भन्छ है। यो कुरा चाहिँ कहिले जस्तै मानौँ हामी कुनै रेस्टुरेन्टमा जान्छौँ भने हामी केही अर्डर गर्छौँ, जस्तै मानौँ 5 स्टार 3 स्टार रेस्टुरेन्टमा जान्छौँ, कस्तो मिलाएर कुनै कुरा पस्किन्छ त्यहाँ, केही अर्डर गऱ्यो भने मजाले सजाएर काँक्रो राखेर गाजर राखेर माथिबाट खै के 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 राखिन्छ, एकदम सजाए स्ट्रक्चर वेमा दिन्छ नि त हो। सेम त्यस्तै सीमा पनि त्यही हो। सीलाई स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज किन भनिन्छ भने हामी प्रत्येक कोड्सहरूलाई सानो सानो पार्ट्समा डिभाइड गर्छौँ, एकदम अर्गनाइज वेमा त्यहाँ राख्छौँ, जहाँ जुन चाहिँ मेसी हुँदैन है त। यो कुरा क्लियर भयो। अर्को छ प्रोसिड्युरल। प्रोसिड्युरल भनेको के हो भने हामी जति पनि प्रोग्रामहरू लेख्छौँ जुन चाहिँ सिक्वेन्सियली स्टेप बाई स्टेप हामी सल्भ गर्दै जान्छौँ। यदि कुनै प्रब्लम छ भने त्यसलाई सिक्वेन्सियली स्टेप बाई स्टेप भने एउटा स्टेप सकाएर फेरि अर्को स्टेप, फेरि अर्को स्टेप सकाएर फेरि अर्को स्टेप, जुन चाहिँ डिफ्रेन्ट फङ्सन्सहरूमा हामी डिभाइड गरेको हुन्छ। भनेको first step 1, then step 2, then step 3 है। जस्तै मानौँ हामी एउटा इक्जाम्पल हेरौँ, हामी जस्तै चिया बनाउँछौँ, चिया बनाउँछौँ के गर्छौँ, सबभन्दा पहिला ग्यास बाल्छौँ, त्यसपछि केटली हाल्छौँ, त्यसपछि पानी हाल्छौँ, एकछिन त्यसलाई तताउँछौँ, त्यसपछि दुध हाल्छौँ, त्यसपछि चियापत्ती हाल्छौँ र लास्टमा चिनी हाल्छौँ। भनेको के हो भने हामी एउटा स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट वान बाई वान हामी एउटा स्टेप गर्दै जान्छ, भनेको एक्जिक्युसन हुँदै जान्छ। त्यही भएर त्यसलाई प्रोसिड्युरल ल्याङ्ग्वेज पनि भन्छ सीलाई है। र मोडुलर भनेको के हो, डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन्स र ब्लकमा बाँड्नु नै हामीले मोडुलर भन्छ। प्लस रियुजेबल भनेको यदि त्यही फङ्सन हामीले बारम्बार कल गर्न पनि मिल्छ। एउटै काम यदि रिपिटेड छ भने, मल्टिपल टाइम्स रिपिटेड छ भने हामी एउटा फङ्सन बनाउँछौँ र त्यही फङ्सनलाई बारम्बार कल गर्छौँ, त्यही भएर त्यसलाई रियुजेबल कोड भनेको हो है त। मलाई लाग्छ जहाँसम्म क्लियर होला। सी भनेको के हो, स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो, प्रोसिड्युरल ल्याङ्ग्वेज पनि हो, जहाँ चाहिँ प्रोग्रामरलाई के गर्छ, मोडल वेमा राइट गर्न एन्ड रियुजेबल कोड गर्न मिल्छ है त। नेक्स्ट के छ त, it provides low level access to memory through pointer, which make it highly efficient for developing operating systems, compilers, embedded systems and high performance applications. मैले पहिला नै भनेको थिएँ सी भनेको के हो, हाई लेभल ल्याङ्ग्वेज हो, जुन हाई लेभल ल्याङ्ग्वेज के छ, डाइरेक्ट हार्डवेयरलाई पनि कन्ट्रोल गर्न मिल्छ, डाइरेक्ट हामी हार्डवेयरलाई एक्सेस गर्न मिल्छौँ। त्यही भएर सी ल्याङ्ग्वेज थ्रु कम्पाइलरहरू, इन्टरप्रेटरहरू, इम्बेडेड, यहाँ इन्टरप्रेटर लेखेको छैन, इन्टरप्रेटर पनि बनाउन मिल्छ, कम्पाइलर्स, इन्टरप्रेटर, इम्बेडेड सिस्टम र हाई पर्फर्मेन्स एप्लिकेसन्सहरू बनाउन मिल्छ। किन बनाउन मिल्छ? सी थ्रु हामी डाइरेक्ट हार्डवेयरलाई कन्ट्रोल गर्न मिल्छौँ, डाइरेक्ट हार्डवेयरलाई एक्सेस गर्न मिल्छौँ with the help of pointer. किनकि यहाँ एउटा फिचर छ सी ल्याङ्ग्वेजमा पोइन्टर्स भने, त्यो पोइन्टर्स थ्रु हामी डाइरेक्ट मेमोरीहरूलाई एक्सेस गर्न सक्छौँ। तर यदि हामी अरू ल्याङ्ग्वेजको कुरा गऱ्यौँ भने अरू ल्याङ्ग्वेजमा जेनरली पोइन्टर्स पढाइ हुँदैन, अलिकति गाह्रो छ यो पोइन्टर्स भन्ने, सीमा मात्र पढाइ हुन्छ। तर जेनरली अरू ल्याङ्ग्वेजमा पोइन्टर्स पढाइ हुँदैन, जेनरली सीमा मात्र पढाइ हुन्छ पोइन्टर्स। त्यही भएर सी थ्रु हामी डाइरेक्ट मेमोरीहरूलाई एक्सेस गर्न मिल्छौँ, डाइरेक्ट हार्डवेयरलाई कन्ट्रोल गर्न मिल्छ। त्यही भएर सी थ्रु के हुन्छ, प्रायः जसो कम्पाइलरहरू, इम्बेडेड सिस्टमहरू, इन्टरप्रेटरहरू र हाई पर्फर्मेन्स एप्लिकेसनहरू प्रायः सीबाट नै डेभलप गरिन्छ है त। सी भनेको यति हो, यति बुझे हुन्छ। सी what is C भनेको high level general purpose programming language created by Dennis Ritchie in early 1972 at Bell Labs. It was originally designed to implement the Unix, offering the both efficiency and flexibility in system level programming. C is a structural Procedural language that allows programmer to write modular and reusable code. अर्को छ, it provides low level access to memory through pointer which make it highly efficient for developing operating systems, compilers, embedded systems and high performance application. तपाईहरुलाई यदि जाँचमा सी भनेको के हो भने सोध्यो भने तपाईहरु यति लेख्दा मजाले नम्बर पाइन्छ। र मलाई लाग्छ तपाईहरुलाई यो पोइन्टमा कुनै कन्फ्युजन पनि छैन होला, एकदम इजी पोइन्टहरू छ। सिम्पल सी भनेको के हो? It's a high level general purpose programming. यसमा केही कन्फ्युजन छैन, यो पोइन्टमा छ छैन। के भयो? C is a high level general purpose programming language, केही कन्फ्युजन छैन। अर्को पोइन्ट के छ? Created by Dennis Ritchie in early 1972 at Bell Labs. यसमा पनि केही कन्फ्युजन छैन। अर्को थर्ड पोइन्ट हेरौँ, it is originally design to implement the Unix. मैले पहिला नै भनेको थिएँ सी लन्च गर्नुको मुख्य रिजन के थियो? युनिक्स सिस्टम बनाउनुको लागि। किनभने पहिला जति पनि अपरेटिङ सिस्टम या एप्लिकेसनहरू के थियो, एसेम्ब्ली ल्याङ्ग्वेजमा डिजाइन गरिन्थ्यो हैन। जति पनि अपरेटिङ सिस्टम के थियो, एसेम्ब्ली ल्याङ्ग्वेजमा डिजाइन गरेर, त्यही भएर त्यहाँ कोडलाई रिराइट गर्न, मेन्टेन गर्न सफ्टवेयरलाई या सिस्टमलाई एकदमै गाह्रो हुन्थ्यो। त्यही भएर सीको डेभलप गरिएको हो है त। यसमा पनि कुनै कन्फ्युजन छैन। अर्को के छ? C is a structural procedural language that allows programmers to write modular and reusable code. यसमा पनि केही कन्फ्युजन छैन। सीमा लेखेको कोडलाई हामी रियुज गर्न मिल्छौँ, किन त्यो मोडुलर वेमा हुन्छ, प्लस प्रोसिड्युरल एप्रोच हो यो। हामी इच स्टेप गर्दा गर्दै हामी नेक्स्ट स्टेप एक्जिक्युसन हुन्छ। अर्को भनेको एकदम स्ट्रक्चर अर्गनाइज वेमा हामी कोड लेख्छौँ, कुनै कोड बेसी हुँदैन, ऱ्यान्डमली हामी केही पनि लेख्दैनौँ। सो प्रोपरली अर्गनाइज वेमा हामी कोडहरू लेख्छौँ। त्यही भएर सीलाई स्ट्रक्चर प्रोसिड्युरल ल्याङ्ग्वेज पनि भनेको हो है। र अर्को के हुन्छ, सीमा एउटा फिचर के छ? पोइन्टर। किन पोइन्टर राखेको छ? विथ the pointer हामी डाइरेक्ट मेमोरीलाई एक्सेस गर्न मिल्छ, डाइरेक्ट हार्डवेयरलाई कन्ट्रोल गर्न मिल्छ, डाइरेक्ट हार्डवेयरलाई एक्सेस गर्न मिल्छ। सो त्यही भएर सी थ्रु प्रायः जसो अपरेटिङ सिस्टम्सहरू, कम्पाइलर्सहरू, इम्बेडेड सिस्टम्सहरू, हाई पर्फर्मेन्स एप्लिकेसनहरू सीबाट नै डेभलप गरिन्छ है त। यो कुराहरू तपाईले मजाले घोके हुन्छ, ब्रेनमा सेभ गरेर राखे हुन्छ। जाँचमा यदि सोध्यो भने what is C, 2 मार्क्समा या 5 मार्क्समा, 2 मार्क्समा सोधेछ भने तपाईले जेनरली यहाँबाट दुईटा या तिनवटा कुनै पोइन्ट लेख्दा हुन्छ, या 5 मार्क्समा सोधेछ भने तपाईले यो 5वटा पोइन्ट लेख्दा त 5मा 5 मार्क्स पाउँछ है त। ल आजलाई यति, हामी नेक्स्ट भिडियोमा फेरि अर्को टपिक लिएर आउनेछौँ है त। ल बेस्ट अफ लक, धन्यवाद सबैलाई।